जस्तै तपाईँलाई मैले आरोप लागेको कुराहरू भन्दैछु है, आरोप लागेको कुराहरू भन्दैछु है। जस्तै शिक्षकहरू अहिले 22औं दिन भइसक्यो आन्दोलनमा उत्रेको, तर 22औं दिनमा चाहिँ तपाईँको यहीँ हाजिर गर्छन्, स्यालेरी खान्छन्, तपाईँको स्यालेरी सुविधाहरू लिन्छन् भन्ने कुराहरू आरोप लागेको छ नि।
हजुर, अवश्य आरोप लगाउनु भन्ने कुरा साधारण उसले हेर्दाखेरि जसले बुझ्दैन सरसर्ती हेर्दाखेरि हो त्यो उहाँहरूको उसबाट नजरमा ठिक पनि हो भन्छु म।
तपाईँले हाजिर लगाउनुहुन्छ यहाँ बिहानमा?
होइन, हामीले हाजिर गरिरहेका छौँ।
मलाई थाहा छ हजुर सरकारी स्कुल पढेर हुर्किनु भयो है, मलाई थाहा छ तपाईँ सरकारी स्कुल पढेर हुर्किनु भयो। अहिले त जुन स्कुलमा तपाईँले पढाइराख्नु भएको छ, तपाईँको त्यो स्कुलमा पढाउने टिचरहरूको विद्यार्थी अथवा छोराछोरीहरू बोर्डिङ स्कुलमा पढाएका छन् कि त्यही स्कुलमा पढाएका छन्? तपाईँको बच्चा छ कि छैन?
मेरो बच्चा छ।
कहाँ पढ्दै हुनुहुन्छ?
मेरो बच्चा कोही अस्ट्रेलियामा छ, अब लास्ट सेमिस्टर इन्जिनियरिङ गर्दैछ।
जस्तै तपाईँको बच्चा सरकारी स्कुलै पढेर अस्ट्रेलिया गएको हो कि
सरकारी स्कुलमा पनि पढेर नजाने छन् र सर? एकदम स्यालेरी त हामी एकदम पाइरहेकै छ र पाएको पनि छौँ।
स्यालेरी पाइराख्नु भएको छ? नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज हामी बिजुली बजारमा छौँ। बिजुली बजारमा तपाईँको शिक्षकहरूको आन्दोलन लगातार भइराखेको छ भने आज 22औं दिन भइसकेको छ। 22औं दिनमा अहिले तपाईँको लगभग 2:30 हुन आँटिसकेको छ, 2:30 हुन आँटेको छ भने तपाईँको शिक्षकहरूको आजको आन्दोलन चाहिँ समाप्त हुन आँटिसकेको छ र कतिपय घर गइसक्नु भएको छ। हामीले शिक्षकहरूसँग कुराकानी गर्दैछौँ, तपाईँले शिक्षकहरूसँग कुराकानी गरेको हामीले जस्ता तस्तै राख्दैछौँ। तपाईँलाई के कस्तो लाग्छ पक्कै पनि सुझाव सल्लाह दिनुहोला र यो भिडियो हेर्नुहोला। आन्दोलनमा हम्बिरहनु भएको छ तर माग पुरा भएको छैन।
होइन, यस्तो छ, सरकारले अब सुन्नलाई पनि धेरै किसिमका आवाज एउटा घरमा भएको चिजलाई त मेन्टेनेन्स गर्नलाई अलिकति गाह्रै हुन्छ भने सरकारलाई पक्कै पनि गाह्रो छ जस्तो मलाई फिल हुन्छ होइन। अब त्यो कुरालाई म्यानेजमेन्ट गर्नको लागि एउटा तर्फबाट मात्रै होइन, हरेक तर्फबाट पनि त्यो भइराख्नुपर्ने अवस्था हुन्छ होइन। सो अब बिस्तारै होला भन्ने आशा राख्दछौँ हामी।
तपाईँहरूको आन्दोलन निरन्तर छ, स्यालेरी पाइराख्नु भएको छ?
एकदम स्यालेरी त हामी एकदम पाइरहेकै छ र पाएको पनि छौँ। र फेरि अब अहिले कस्तो छ भनेदेखि स्यालेरी पाएको मात्रै कुरा होइन, निजामती कर्मचारीहरूलाई हरेक सुविधा हुन्छ भने के टिचर मात्रै चाहिँ जतिखेर पनि मरिराख्नुपर्छ भन्ने त छैन जस्तो लाग्छ हामीलाई सर।
तपाईँहरूको यो आन्दोलनले त अब जस्तै वैशाखबाट जुन भर्ना भएर चाहिँ वैशाखबाट पढाइ सुरु हुनुपर्ने हो नि त, त्यो त रोकियो नि त।
नेभर नेभर, कुनै पनि शैक्षिक सत्रको अन्तिममा चाहिँ हजुरको के हुन्छ त भन्दाखेरि 12, 13, 14 गतेदेखि हजुरहरूले पनि पढ्दै आइरहेको छ। 12, 13, 14, 15मा मात्रै क्लास नयाँ सेसन सुरु हुन्छ। सो त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो 12, 13 गतेको पढाइलाई त कुनै पनि तरिकाले त डिस्टर्ब भएकै नभएको अवस्था छ नि त सर, होइन?
तपाईँको बच्चा छ कि छैन?
मेरो बच्चा छ।
कहाँ पढ्दै हुनुहुन्छ?
मेरो बच्चा कोही अस्ट्रेलियामा छ, अब लास्ट सेमिस्टर इन्जिनियरिङ गर्दैछ।
जस्तै तपाईँको बच्चा सरकारी स्कुलै पढेर अस्ट्रेलिया गएको हो कि
सरकारी स्कुलमा पनि पढेर नजाने छन् र सर? चन्द्रगिरी नगरपालिका वडा नम्बर 15मै हुनुहुन्छ, 15मै हुनुहुन्छ।
होइन? तपाईँको बच्चा चाहिँ हुने
मेरो श्री विष्णुदेवी माध्यमिक विद्यालयमा पढाउँछु म र श्री विष्णुदेवी माध्यमिक विद्यालयमा पढेकै इन्जिनियर साहब उत्तमबहादुर राउत हुनुहुन्छ। उहाँ चाहिँ वडा अध्यक्ष भइसक्नु भएको अवस्था छ कि उदाहरण छन् नि, सबै एउटा भएन भनेर सबैलाई त्यसरी होमिन मिल्दैन सर।
होइन? जस्तै तपाईँको कतिको आरोप छ क्या, आरोप लागेको कुरा भन्दैछु मैले।
आरोप त सर हजुरलाई पनि लाग्छ, एनी वान सबैजनालाई आरोप लाग्ने अवस्था छ नि।
जस्तै तपाईँको, जस्तै म पनि सरकारी स्कुलमै पढेर आएर यो ठाउँमा आइपुगेको हो होइन, तर हाम्रो गाउँमा पनि के थियो भने टिचरहरूको अलिक ठुला बडा टिचरहरूको चाहिँ तपाईँको बालबच्चा चाहिँ के थियो भने बोर्डिङ स्कुलमा पढ्ने थियो। जस्तै हामी जस्तो गरिब मान्छे चाहिँ तपाईँको सरकारी स्कुलमा पढेर हामी पत्रकारिता गरेका छौँ भनेपछि तपाईँको चाहिँ के छ भन्ने कुरा हो।
सर सर ओके ओके, होइन मेरो यस्तो छ हो, आजभन्दा पहिले हामीले पनि सरकारी स्कुलमा पढेका थियौँ सर होइन। अब त्यतिखेरको जेनेरेसनै कस्तो थियो भनेदेखि ए बोर्डिङमा मान्छेको मानसिकता नै त्यस्तो थियो नि त सर, बोर्डिङमा पढाउनु पर्छ लाइक त्यो टाइपको थियो नि त। अब अहिले आएर एकदमै मोडिफाई भइसक्यो क्या। अब चाहिँ जसले पनि सरकारी स्कुलमा पढाउनु पर्छ है भन्ने कुरा चाहिँ अवगत भइसकेको छ र 10 वर्ष अगाडि पिरियडमा चाहिँ सरकारी स्कुलमा पढाउँछन् सर। त्यो पहिलाको कुरालाई लिएर अहिले हामी नजाउँ। अब अहिलेको अवस्थामा चाहिँ सरकारी स्कुल चाहिँ सामुदायिक विद्यालय निजी विद्यालयभन्दा इच एन्ड एभ्रिथिङमा बेटर।
मलाई यति भनिदिनु न, लास्ट अन्तिम भनिदिनु न, तपाईँको बच्चा कहाँ पढ्नु भएको यति भनिदिनुहोस्। सरकारी स्कुल पढ्नु भएको थियो कि बोर्डिङ स्कुल?
मेरो बच्चा पनि विष्णुदेवी माध्यमिक विद्यालयमै पढेर आज अस्ट्रेलिया छ, आज इन्जिनियरिङ छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्ते।
कति दिनको आन्दोलनमा हम्बिरहनु भएको छ?
अहिले 22औं दिनको आन्दोलनमा छौँ हामी।
तपाईँहरूको आन्दोलनले त तपाईँको विद्यार्थीहरूको भविष्य त चकनाचुर होला जस्तो छ नि त यो आन्दोलनले त।
यो यो व्याख्या विश्लेषण थरीथरी छ। विद्यार्थीको त्यो क्षणिक असर चाहिँ सानो छोटो एक दुई दिन दुई चार दिनको असर चाहिँ लामो टाइमसम्म पर्छ भन्ने जुन किसिमको एनालाइसिस गरिएको छ त्यो बेठिक हो। त्यो हामी शिक्षकहरूलाई विद्यार्थीहरूलाई जुन किसिमले पीडामा राखिएको छ, 28 सालको 2028 सालको शिक्षा ऐन लादिरहेको छ होइन, थरी थरीका टिचरहरू क्रिएट गरेको छ, 18-20 टाइपका टिचरहरू होइन। अब त्यसको लागि चाहिँ राज्यले जे पनि गर्न सक्ने तर शिक्षा ऐन चाहिँ ल्याउन किन नसक्ने भनेर त्यसको चाहिँ नयाँ शिक्षा ऐनको मागको लागि हामीले यो।
अनि सम्माननीय प्रधानमन्त्रीज्यूले त शिक्षा ऐन किन लागू गर्ने भनेर क्वेसन गरिरहनु भएको छ त।
अब उहाँ आफै नै अब शिक्षा ऐनको विरुद्धमा हुनुहुन्छ, उहाँ नै अब भने सुनिन्छ 8 क्लास पास गरे अरे भनेर। अब उहाँलाई चाहिँ quality education, what's the quality education भन्ने थाहा नभए हो कि
तपाईँलाई थाहा छ नि शिक्षा मन्त्रीले राजीनामा दिइसक्नुभयो।
दिनुभयो?
अब तपाईँहरूको यो आन्दोलन कहिलेसम्म जारी हुन्छ? र आन्दोलन जारी मात्रै भएर तपाईँको भएन, तपाईँको विद्यार्थीहरूले पढाइ पनि पाउनु पर्यो। जस्तै वैशाखबाटै तपाईँको भर्ना सुरु भएर चाहिँ पढाइ हुनुपर्ने, अहिलेसम्म पढाइ भइरहेको छैन भनेपछि तपाईँको घाटै घाटा भयो नि त अब हजुरलाई त।
त्यस्तो होइन। गत वर्षका आन्दोलनहरूमा पनि यो शिक्षकले गरेको आन्दोलनको क्षतिपूर्ति हामीले पाउने 45 दिने बिदाबाट कट्टी गरेर हामीले पढायौँ। अहिलेको यो आन्दोलनमा जति क्षति छ, अहिले 15 दिन त 15 गतेसम्म त भर्ना अभियान हो खास वैशाखको, अहिले क्लास हुने टाइम त खास होइन। तैपनि यदि त्यस्तो समस्या रह्यो, विद्यार्थीलाई घाटा लाग्ने अवस्था आयो भने हामीले त्यो अहिले गरेको आन्दोलनको टाइम चाहिँ त्यहाँ म्यानेज गर्छौँ।
मलाई थाहा छ हजुर सरकारी स्कुल पढेर हुर्किनु भयो है, मलाई थाहा छ तपाईँ सरकारी स्कुल पढेर हुर्किनु भयो। अहिले त जुन स्कुलमा तपाईँले पढाइराख्नु भएको छ तपाईँको त्यो स्कुलमा पढाउने टिचरहरूको विद्यार्थी अथवा छोराछोरीहरू बोर्डिङ स्कुलमा पढाएका छन् कि त्यही स्कुलमा पढाएका छन्?
होइन, म्याक्सिमम् रूपमा चाहिँ सरकारी स्कुलमै पढेका छन् होइन। अब +2को लेभल हेर्ने हो भने काठमाडौँमा +2 प्राइभेट नै छ म्याक्सिममली, +2मा चाहिँ प्राइभेटमै नै गएको पाइन्छ होइन। अब मेरै छोरो पनि अहिले +2 चाहिँ प्राइभेटमै छ होइन। अब म्याक्सिममली अब त्यो सरकारी स्कुलमै पढाएको छ। अब तपाईँ हेर्ने हो भने तपाईँ धादिङ त्रिपुरा सुन्दरी, म पनि धादिङ त्रिपुरा सुन्दरीको हो होइन। त्यहाँका धेरै टिचरहरू, धेरै हेड सरका बच्चाहरू त देख्नुभयो तपाईँले पनि होइन। प्राइभेट स्कुलमा कसैले पनि देख्नै पाएन, प्राइभेट स्कुल सरकारी स्कुलमा पढायो। उहाँहरूकै छोराछोरीहरू पुरा डक्टर इन्जिनियर डक्टर इन्जिनियरहरू प्रशस्त देखिन्छ होइन। त्यसकारण सक्सेसफुल मान्छेहरू टिचर हो होइन, एउटा सचेत वर्ग हो। अनि सचेत वर्गको बच्चाहरू फेरि सरकारी स्कुलमै पढाएको रेकर्ड छ।
अन्तिममा मैले हजुरलाई के भने जस्तै अन्तिममा तपाईँको मनमा लागेको कुराहरू अथवा शिक्षाहरूलाई भन्नुपर्ने अथवा तपाईँको माथिका ठुलाबडाहरूलाई भन्नुपर्ने, मन्त्री बनाउँदाहरूलाई भन्नुपर्ने सन्देश केही छ भने मजाले जाओस्।
तपाईँको कुनै पनि राजनीति गर्ने मान्छेहरूले टिचरलाई एउटा भर्याङ बनाउने काम गरियो, यो बेठिक छ। हामी सम्पूर्ण शिक्षकहरू कसैको कुनै पार्टीको झोले बन्नु हुँदैन भन्ने लाग्छ मलाई होइन। त्यस्तो अब प्रचण्ड सरकारमा जाँदा यो पास गर्न नसक्ने होइन, शेरबहादुर देउबा जाँदा पनि नसक्ने, केपी जाँदा नसक्ने, यो के हो त? यो चाहिँ बुझ्न नसकेको कुरा हामीले। त्यसकारण सचेत वर्गले त्यस्ता नेतागणहरूलाई यस्ता क्वेसनहरू अगाडि सार्नुपर्ने हुन्छ र शिक्षा ऐन, नयाँ शिक्षा ऐन, फेरि 28 सालको शिक्षा ऐन हामीलाई काम छैन। नयाँ शिक्षा ऐन त्यो हरेक किसिमले उर्वर टाइपको हुनेछ होइन। नयाँ शिक्षा ऐन चाहियो भन्ने मेन माग हाम्रो त्यो हो। त्यसको लागि चाहिँ तपाईँ पत्रकार वर्गहरूले पनि त्यसलाई अगाडि बढाइदिनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। त्यही नै हो हाम्रो खास।
हस्, धन्यवाद।
Thank you.
हजुर नमस्कार।
आज ठ्याक्कै कति दिन भयो आन्दोलन?
आज हाम्रो 22औं दिन,
22औं दिन। 22औं दिनमा आउँदाखेरि पनि तपाईँहरूको माग पुरा भएको
हाम्रो माग पुरा भएको छैन। माग पुरा भएको भए हामी यसरी तातो घाममा आउने हाम्रो कुनै रहर थिएन।
छैन। शिक्षा मन्त्रीले त राजीनामा दिइसक्नु भयो त,
शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, उहाँलाई सायद त्यो हाम्रो मागहरूमा सम्बोधन गर्ने वातावरण नभएर हुनसक्छ।
अब यो माग पुरा होला त?
माग पुरा गर्ने हामीलाई गर्नै पर्छ भनेर हामी लागि परेका छौँ। अब गर्नुपर्छ, 100% नहोला तर पनि गर्नै पर्छ। हामीले आज गरिरहेका छौँ। यो उहाँहरूको नजरमा होला, सही होला, उहाँले जे देख्नुभयो त्यही भन्नुहुन्छ, तर हाम्रो नजर, हाम्रो वास्तविकता त यथार्थ त अर्को छ नि। जस्तो कि 28 सालदेखिको हाम्रो शिक्षा ऐन कि हामी त्यही ऐनले बस्ने, गणतन्त्र आयो, दुनियाँ ऊ आयो होइन, सबै आयो, सबैको लागि अधिकार पाए। हामी शिक्षक चाहिँ त्यही पञ्चायती उसमा ऐनमा गएर बाँधिएर बस्ने अहिलेसम्म। हाम्रो खोइ त केही सेवा सुविधा।
सेवा सुविधा नपाउन्जेलसम्म चाहिँ तपाईँहरू सडकमै हो।
सडकमै हो होइन।
यो आन्दोलनले अब कस्तो रूपले आउँछ?
पर्खाइको पनि एउटा ऊ हुन्छ नि त होइन, हद हुन्छ नि, हदभन्दा अति नै बढी नै भयो क्या। सोच्नुहोस् आफै 28 सालदेखिको ऐन अहिलेसम्म पनि त्यही ऐनमा हामी छौँ, चलिरहेका छौँ। राज्यले हामीलाई त्यही एउटा विभेदकारी रूपमा चाहिँ गरिरहेको छ, हेरिरहेको छ। जबकि शिक्षा, स्वास्थ्य र स्वास्थ्य भन्ने कुरा राज्यको प्रथम उसमा हुनुपर्छ होइन, त उसमा होइन, त्यसलाई अब हुनुपर्ने। तर यही शिक्षालाई चाहिँ राज्यले पछि पारिरहेको छ। टिचरलाई एउटा अपहेलित पेसाको रूपमा उसले गरिरहेको छ। राज्यले नै जब दोस्रो दर्जाको नागरिक जस्तो किसिमले व्यवहार गर्छ भने आम जनताले त त्यही गरे नै भए। सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने जब शिक्षकलाई राम्रो सेवा सुविधा दिँदैन, शिक्षक खुसी हुँदैनन्, तबसम्म सबैले हेप्ने कारण यही हो क्या होइन, हेप्ने।
अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न सोधेँ र तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षकको नाताले के सन्देश दिन चाहनुहुन्छ आम जनतालाई, अनि त्यसपछि तपाईँको जो ठुलाबडा हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म एउटा शिक्षक भएको नाताले यो भन्न होइन के भन्न चाहन्छु भनेदेखि आम जनताहरूले पनि यो बुझिदिनु पर्यो हो, उहाँहरूलाई केही समस्या त परेको छ हाम्रो कारणले गर्दाखेरि होइन। अहिले भन्नुहुन्छ उहाँहरूले हाम्रो बालबालिकाहरू स्कुल जान पाएका छैनन्, पढाइ ठप्प पारेका छन्, अनि शिक्षकहरू आन्दोलनमा गएर चाहिँ हिँडेका छन्, तलब पाकेकै छ। तर उहाँहरूको तर त्यो होइन नि, जब एउटा शिक्षण जस्तो पेसालाई एउटा मर्यादित पेसा बनाइन्छ होइन, शिक्षकलाई एउटा सेवा सुविधा दिइन्छ राम्रोसँग भने यो पेसामा आउनलाई मानिसहरूको के हुन्छ, कम्पिटिसन हुन्छ। अहिले एउटा हेयको दृष्टिकोणले हेरिरहेको छ, यो हामीलाई यही नभएको कारणले गर्दा हो नि। शिक्षण पेसामा यो चाहिँ एकदम हामीलाई एउटा हेलाको दृष्टिले हेरेर, राज्यले नै हेलाको दृष्टिले हेरेको छ, हामीले सेवा सुविधा केही पनि छैन। त्यस कारणले गर्दाखेरि शिक्षण पेसामा आउन कोही चाहिरहेको छैन। यो पेसालाई एकदम आकर्षित मर्यादित बनाउने हो भने यो पेसामा आउनलाई तछाड मछाड गरेर आउनेछन्, नयाँ युवाहरू आउनेछन्, जोस जागरका साथ आउनेछन्, नयाँ प्रतिभाहरू आउनेछन् र यो पेसा अरू पेसाभन्दा एकदम मर्यादित भोलिको दिनमा गएर चाहिँ त्यो एकदम मर्यादित र हुनेछ भन्ने चाहिँ हामी आशा गर्दैछौँ। त्यो हिसाबले बुझिदिनु होला। भोलिका सन्ततिहरूको लागि पनि, भोलि आउने हाम्रो देशको भविष्यको लागि पनि तपाईँहरूले यो बुझिदिनु पर्यो कि यो शिक्षकको आन्दोलन भनेको एकदम सही छ, यो होइन, उसको मागहरू पुरा हुनैपर्छ। किनभने हामी अहिले कुनैको व्यक्तिगत स्वार्थले मात्र आएका छैनौँ, हामी भोलिका देशको लागि सोचेर आएका छौँ। हाम्रो त यसै पनि जस्तो मेरै कुरा गर्नुहुन्छ भने मेरो पेन्सन भइ 21 वर्ष भइसक्यो, म स्थायी भएको एक त बडो आएको छैन। के दियो त हामीलाई राज्यले, के हेऱ्यो? अब मानौ के भनिरहेको छ भने के अरे अब जसको चाहिँ उमेरको हद लागिसकेको छ उसलाई चाहिँ थपिदिने। 9 वर्षपछि रिजल्ट आयो, 52 सालमा आयोग दिएको, 9 वर्षपछि रिजल्ट आयो, 61मा म स्थायी भएँ होइन। त्यो 9 वर्षको न मेरो सेवावधि गणना हुन्छ न अरू केही सुविधा पाउँछु मैले। पाउने भनेको के त, म रिटायर हुने बेलामा के छ, 60 वर्ष पुगिसक्दाखेरि मेरो 25 नाग्दैन, नभए चाहिँ मैले एउटा स्यालेरीको आधा मात्रै पाउने होइन र पेन्सन पनि। त्यतिसम्म हामी निरीह भएका छौँ क्या भने या सर्वसाधारणहरूले पनि यो कुरालाई मनन गरिदिनुहुन्छ भन्ने म एकदम विश्वस्त छु। हस्, धन्यवाद।